दर्शकबिन शुभ प्रभात एवं नमस्कार। आजका सर्वाधिक महत्व र प्रमुख समाचारहरूको सङ्गालोमा यहाँलाई हार्दिक स्वागत छ। आजको यस श्रृङ्खलामा मेलम्ची क्षेत्र पुगेर प्रधानमन्त्रीले पीडितलाई दिए जस्तापाता र रकमको आश्वासन, बाढी पहिरो पीडितलाई प्रति परिवार 50,000 दिइने, राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीबीच भेटवार्ता, संस्थापन पक्षका नेताहरू देउवा जिताउन जुटे छलफलमा, एमाले कार्यदल बैठक सहमति नजिक, आजै शुभ समाचार सुन्न पाइने। अमेरिकाबाट 50 लाख डोज सोमबार नेपाल आउँदै, भारतमा फैलियो जिका भाइरस, 13 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा चस्मा घरमा कार्यरत स्वास्थ्यकर्मी पक्राउ। र राष्ट्रपतिको हत्यापछि अन्तर्राष्ट्रिय सेना पठाउन हाइटी सरकारको आग्रह, तत्काल सेना पठाउने योजना नरहेको अमेरिकाको भनाई। इङ्ल्यान्डमाथि युएफएद्वारा कारबाही, 26,000 पाउन्ड जरिवाना। कोपा अमेरिकाको फाइनलमा ब्राजिल र अर्जेन्टिना भिड्दै। अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले बाढी प्रभावित क्षेत्र हेलम्बु गाउँपालिकाको गणेश बगर र मेलम्ची नगरको मेलम्ची बजार अवलोकन गर्दै बाढी प्रभावित परिवारलाई जस्तापाता र 50,000 रुपियाँ दिने आश्वासन दिएका छन्। होल्मो भूमि हेलम्बु हुँदै उर्लिएर आएको बाढीले बगर तुल्याएको 26 दिनपछि नेपाली सेनाको हेलिकप्टरबाट त्यहाँ पुगेका उनले ध्वस्त भौतिक संरचना पुनर्निर्माण गरिने बताए। हेलम्बु र मेलम्ची भेगका विस्थापित 367 परिवारलाई 1500 बन्डल जस्तापाता र अन्य प्रभावितलाई 50,000 दिनेछौँ। भत्किएका अन्य बेली ब्रिजको बदला मोटरेबल पुल बनाउनका लागि योजना तयार गर्दैछौँ, उनले भने। उनले नदीको तटीय क्षेत्र या वरिपरि आवास संरचना नबनाउन समेत सुझाव दिए। अन्य भौतिक संरचना पनि तट क्षेत्रबाट दीर्घकालीन रहने गरी बनाउन इन्जिनियर साथीहरूलाई मेरो सुझाव छ। नदीले झनै बर्खा पछि गहिरो बनाइरहन्छ, उनले भने। स्थायी संरचना निर्माण गर्न मेलम्चीमा 4 लाख र हेलम्बुमा 5 लाख दिइने उनले प्रतिबद्धता समेत व्यक्त गरे। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनालाई सन् 2021 या पुसभित्रसम्म राजधानी पुर्याउन मुस्किल देखिए पनि त्योभन्दा अघि अर्को साल लाग्न नपरोस् भन्नेमा ध्यान दिइरहेको उनले बताए। नेकपा एमाले गण्डकी प्रदेश संसदीय दलका नेता एवं निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारमाथि 16 करोड भ्रष्टाचार गरेको आरोप लगाएका छन्। शनिबार आयोजित पत्रकार सम्मेलनमा नेता गुरुङले कृष्णचन्द्र नेपाली पोखरेल नेतृत्वको नयाँ सरकारले 16 करोडभन्दा बढी रकम रकमान्तर गरी बाँडेर भ्रष्टाचार गरेको आरोप लगाएका हुन्। उनले पोखरेल नेतृत्वको सरकारले 16 करोडभन्दा बढी रकम रकमान्तर गरी जिल्ला सभापतिहरूको सिफारिसमा बाँडेकाले उनीहरू विरुद्ध तत्काल भ्रष्टाचारको मुद्दा चलाउने चेतावनी दिए। नेता गुरुङमाथि पोखरेल नेतृत्वको सरकारले 4 अर्बभन्दा बढीको टेन्डर गरेको भनी लगाएको आरोपको खण्डन गर्दै उनले विगतका वर्षदेखि नै सुरु गरिएका योजनाको लागत एस्टिमेटमा ढिलाइ भएकाले रातो किताबमा उल्लेख नगरी पछि टेन्डर गरिएको प्रष्टीकरण दिए। गुरुङले कृष्णचन्द्र नेपाली नेतृत्वको सरकारले आउन साथ एकपछि अर्को गलत काम गरिरहेको आरोप समेत लगाए। अहिलेको सरकारले नीति तथा कार्यक्रममा उल्लेख नै नभएका विषयवस्तुहरूमा बजेट विनियोजन गरी कार्यकर्ता पोस्ने काम गरिरहेको उनको आरोप छ।
गैर बजेटरी खर्च गर्ने भने चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारको चाहिँ पहिलो सुरुवात हो। उहाँले भ्रष्टाचारको सुरुवात गरिसक्नु भएको छ। उहाँहरू अस्ति भर्खर आएको सरकारले चाहिँ तपाईँ त्यत्रो चाहिँ 16 करोड रकम हाम्रो चाहिँ तपाईँको के अरे रकमान्तर गरेर एकतिर चाहिँ खर्च नभएको हुन नसकेको, अर्कोतिर खर्च के अरे चाहिने विकास निर्माणको काममा चाहिने चाहिँ रकमलाई चाहिँ उहाँले चाहिँ अहिले नयाँ आफूले चाहिँ तपाईँको पालिकालाई दिएको छैन, आफ्नो चाहिँ तपाईँको जिल्लाको सभापतिहरूलाई बोलाएर अनि उनीहरूको सिफारिसको आधारमा जिल्ला जिल्लामा चाहिँ 1 करोड 1.5 करोड 2 करोड यसरी चाहिँ बाँडेको छ। र तिनीहरूले कार्यान्वयनको लागि चाहिँ अहिले चाहिँ अब 16 गते पैसा रिलिज भएर उदाहरणलाई भनेको 25 गतेभित्र हामीले चाहिँ सबै चाहिँ के अरे फरफार गरिसक्नुपर्ने हुन्छ। अनि यो 10 गतेभित्र, 10 दिनभित्र, 9 दिनभित्र कसरी पैसा रिलिज भएर सम्झौता गरेर ठेक्कापट्टामा जाने भए टेन्डर गर्नु पऱ्यो, कति दिन लाग्छ होइन। टेन्डर गर्ने चाहिँ बेला चाहिँ छैन, रकमले पनि त्यहाँ रकम पनि थोरै छ भने उपबन्ध समिति बनाउनु पर्ने होला। उपबन्ध समिति भनेपछि उपबन्ध समितिले सम्झौता गर्न आउनु पऱ्यो, सम्झौता गरेर आएर पैसा लिएर गएर चाहिँ काम गर्नु पऱ्यो। 2-4 दिनमा काम गर्न सक्छ? यो चाहिँ आफ्नो कार्यकर्तालाई चाहिँ सिधै बाँडेको भए अरू के हुन्छ? त्यस कारणले यो चाहिँ 16 करोडको चाहिँ मुद्दा, यो भ्रष्टाचारको मुद्दा हुन्छ। यहाँ यसमा पक्कै पनि चाहिँ तपाईँको के अरे यो सम्बन्धित निकायले यसमा ध्यान दिनेछ। उहाँहरूको चाहिँ सरकार त भ्रष्टाचारको अभियानबाट सुरु भयो। अनि अहिले गोबेर सर्दीमा चाहिँ यो चाहिँ तपाईँको के अरे पहिले पृथ्वी सुब्बा गुरुङको नेतृत्वको सरकारले यस्तो गर्यो भने अहिले चाहिँ जारी हुन्छ। त्यस कारणले तपाईँहरू चाहिँ के कुरोमा स्पष्ट हुनुहुन्छ भने हामीले यो सबै जे काम गरेका छौँ विधि प्रक्रिया योजनामा राखेको कुरा, अनि हाम्रो बजेटमा चाहिँ तपाईँको आएको कुरा, र हाम्रो नीति कार्यक्रममा आएको कुरा विकास कार्यक्रममा चाहिँ समावेश भएको कुराहरूलाई आधार बनाएर हामीले त्यो चाहिँ तपाईँको एकैचोटि टेन्डर गर्न नसकेर मैले भने बजेटको अभावको कारणले हामीले एकैचोटि टेन्डर गर्न नसकिने भयौँ। नीतिगत रूपमा त्यो सडक निर्माण गर्ने चाहिँ निर्णय गरेर चाहिँ बाँकी त्यो खण्ड खण्ड गरेर हामीले गरेका छौँ।
राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीबीच 5:45 बजेदेखि भेटवार्ता भएको हो। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीबीच भेटवार्ता सुरु भएको सुरक्षा स्रोतले जानकारी दिएको छ। एमाले विवाद समाधानका लागि गठित कार्यदलको बैठक सहमति नजिक पुगेको छ। शनिबारको बैठकपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै माधव नेपाल पक्षका नेता एवं कार्यदलका सदस्य भीम रावलले बैठक करिब सहमतिको बिन्दु नजिक पुगेको जानकारी दिए। त्यस्तै अर्का नेता गोकर्ण विष्टले बैठक लगभग निष्कर्षमा पुगिसकेको र आइतबार पुनः बस्ने गरी स्थगित भएको जानकारी दिए। विष्टले भने, आइतबारको दिन पार्टी एकताको सन्देश दिन सफल हुनेछौँ, आइतबार सार्थक निष्कर्षमा पुग्नेछौँ। उनले एमालेलाई एकताबद्ध बनाएर राष्ट्र र जनताको पक्षमा उभ्याउने दृढता समेत व्यक्त गरे। त्यस्तै नेता सुभाष चन्द्र नेमाङले धेरै कुरा मिलिसकेको जानकारी दिए। उनले भने, धेरै कुरा मिलिसकेको छ, आइतबार सुखद समाचार सुन्नुहुनेछ। बैठक आइतबार बिहान 8 बजे बस्ने जनाइएको छ। नेपाली काङ्ग्रेसका संस्थापन पक्षका केन्द्रीय सदस्यबीच 14औं महाधिवेशनका सन्दर्भमा छलफल भएको छ। नयाँ बानेश्वरको शान्तिनगर स्थित आनन्द इभेन्टमा संस्थापन पक्षका तेस्रो तहका नेताहरूबीच वर्तमान सभापति शेरबहादुर देउवालाई फेरि जिताउने विषयमा छलफल भएको हो। नेता वीरबहादुर बलायरको अग्रसरतामा देउवा टिममा काठमाडौँमा रहेका केन्द्रीय सदस्य भेला भएका थिए। छलफलमा केन्द्रीय सदस्यहरू बालकृष्ण खाँड, एनपी साउद, सुरेन्द्र पाण्डे, सीता गुरुङ, शङ्कर भण्डारी, चिन काजी श्रेष्ठ, भीष्मराज आङदम्बे, महेश चौरसिया, पुष्पा भूषाल, ईश्वरी नेउपाने, डिला सङ्ग्रौला, पार्वती ऋषि चौधरी, महेन्द्र यादव, अजय चौरसिया, किरण गिरी लगायत सहभागी थिए। छलफलको सुरुमा ब्लायरले विषय प्रवेश गर्दै देउवालाई जिताउन सबै आफ्नो ठाउँबाट सक्रिय भएर लाग्नुपर्ने बताएका छन्। यसैबीच काङ्ग्रेसको अर्को खेमा वरिष्ठ नेता रामचन्द्र पौडेलको समूह पनि आफ्नो पक्षका उम्मेद्वारहरू जिताउन आन्तरिक छलफल र उम्मेद्वार तयका विषयमा समेत उसले छलफल गरिरहेको जनाएको छ। अमेरिकी सरकारले उपलब्ध गराउने 15 लाख डोज खोप सोमबार आउने भएको छ। अमेरिकाले नेपाललाई जोन्सन एन्ड जोन्सन खोप निशुल्क उपलब्ध गराउन लागेको हो। खोप सोमबार नेपाल आइपुग्ने प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईले जानकारी दिए। अमेरिकाले कोभ्याक्स मार्फत नेपाललाई उक्त खोप सहयोग गर्न लागेको भट्टराईले जनाए। नेपालस्थित अमेरिकी राजदूतावासकी प्रवक्ता आना रेची एलेनले शुक्रबार उक्त खोप नेपालमा आउने जानकारी दिएकी थिइन्। नेपालले यसअघिदेखि नै अमेरिकालाई खोप सहयोगको लागि आग्रह गर्दै आइरहेको थियो। साथै नेपालकी राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाललाई खोप सहयोगको लागि अमेरिकी राष्ट्रपति जो बाइडेनलाई पत्र लेखेकी थिइन्। उक्त पत्र लेखेको एक महिना कटिसक्दा समेत हालसम्म अमेरिकी राष्ट्रपति बाइडेनको तर्फबाट नेपालले कुनै जवाब प्राप्त गरेको छैन। अर्कोतर्फ स्वास्थ्य मन्त्रालयले अमेरिकी सरकारलाई यसअघि 50 लाख जोन्सन एन्ड जोन्सन खोप खरिदको लागि पत्र लेखेको थियो। उक्त खरिदको काम पनि अघि बढ्न सकिरहेको छैन। 13 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा मोरङमा एकजना स्वास्थ्यकर्मी पक्राउ परेका छन्। मोरङ पथरी शनीश्वरी नगरपालिका 1 दृष्टि चस्मा घरमा कार्यरत राजेश शाहलाई इलाका प्रहरी कार्यालय पथरीले पक्राउ गरेको हो। शाह सप्तरीका हुन्। शाह विरुद्ध जबरजस्ती करणी मुद्दामा पीडित पक्षले किटानी जाहेरी दिएपछि पक्राउ गरी अनुसन्धान थालिएको इलाका प्रहरी कार्यालय पथरीले जनाएको छ। शाह र पीडित बालिकाको परिवार एउटै घरमा भाडामा बस्दै आएका थिए। शाहले आफूलाई आँखाको डाक्टर भन्ने गरेका छन्, तर उनी डाक्टर हुन् होइनन् भन्ने पनि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घरमा नभएको बेला शाहले ती बालिकालाई अश्लील भिडियो देखाउँदै जबरजस्ती करणी गरेको प्रहरीले जनाएको छ। बालिकाले परिवारलाई सुनाएपछि अभिभावकको उजुरीको आधारमा मङ्गलबार इलाका प्रहरी कार्यालय पथरीले डाक्टरलाई पक्राउ गरेको थियो। भारतको केरला राज्यमा जिका भाइरसका 14 संक्रमित फेला परेसँगै त्यहाँको सरकारले सतर्कता बढाएको छ। केरलाकी स्वास्थ्य मन्त्री बीना जर्जले तिरुअनन्तपुरमा जिका भाइरसका संक्रमित फेला परेको पुष्टि गरेकी हुन्। बीनाले भनेकी छन्, राज्यको सबै स्वास्थ्य निकायलाई सतर्क गराइएको छ। सबै जिल्लाको मेडिकल अधिकारीलाई पनि विशेष गरी गर्भवती महिलाको ख्याल गर्न भनिएको छ। हामी लगातार अनुसन्धान गरिरहेका छौँ। हामीले पुणे स्थित नेसनल इन्स्टिच्युट अफ भाइरोलोजीलाई नमुना सङ्कलन गरेर पठाइरहेका छौँ।
चिन्ता गर्नुपर्ने त्यस्तो केही छैन, हामीले राज्यभर परीक्षण र निगरानी बढाएका छौँ, उनले भनेकी छन्। भारतमा सन् 2016-17 पहिलोपटक जिका भाइरसका संक्रमित देखिएका थिए। त्यति बेला गुजरातमा भाइरसका संक्रमित फेला परेका थिए। सन् 1947मा युगान्डाको जिका जङ्गलका बाँदरमा पहिलोपटक यो भाइरस देखिएको थियो। यो भाइरस विशेष गरी लामखुट्टेबाट फैलिने गरेको छ। यद्यपि यौन सम्बन्धबाट पनि यो भाइरस सर्न सक्छ। हाइटीले राष्ट्रपति जोभनेल मोइजको हत्यापछि मुलुकमा उत्पन्न सङ्कटसँग जुझ्न अन्तर्राष्ट्रिय समुदायसँग सहयोगको आग्रह गरेको छ। हाइटीले संयुक्त राष्ट्रसङ्घ र अमेरिकासँग सैन्य सहयोगको आग्रह गरेको हो। अमेरिकाले भने राष्ट्रपति मोइजको हत्याको छानबिनमा टोली पठाउने बताए पनि तत्काल सेना पठाउने आफ्नो योजना नरहेको बताएको छ। संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय सेना पठाउन पनि सुरक्षा परिषदबाट स्वीकृति पाउनुपर्छ। हाइटी प्रहरीले यसअघि राष्ट्रपति मोइजको हत्यामा 28 जना विदेशी नागरिक रहेको समूह संलग्न भएको बताएको थियो। राजधानी पोर्ट अ प्रिन्समा भएको सङ्घर्षमा 17 जना नियन्त्रणमा लिएको हाइटी प्रहरीले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। राष्ट्रपतिको हत्यामा संलग्न हुनेहरूमध्ये अधिकांश कोलम्बियाका अवकाशप्राप्त सैनिक रहेको पनि हाइटी प्रहरीको दावी छ। त्यस्तै 2 जना आक्रमणकारी भने हाइटियन मूलका अमेरिकी नागरिक रहेको बताइएको छ। आक्रमणकारीहरू ताइवानी नियोग हुँदै राष्ट्रपति मोइजको निजी निवासमा प्रवेश गरेका थिए। राष्ट्रपतिको हत्यापछि हाइटीमा हिंसात्मक प्रदर्शन भइरहेका छन्। अमेरिकी क्षेत्रकै सबैभन्दा गरिब मुलुक हाइटीमा सङ्कटकाल लागू भएको छ। राष्ट्रपतिको हत्यापछि हाइटीमा सरकार सञ्चालनबारे अन्यल देखिएको छ। राष्ट्रपतिको हत्याको योजना कसले बनायो र केबाट प्रेरित थियो भन्नेबारे अहिलेसम्म केही प्रश्न भएको छैन। तर हाइटीका अन्तरिम प्रधानमन्त्री क्लाउड जोसेफले 53 वर्षीय राष्ट्रपति मोइज मुलुकमा तानाशाही प्रणाली विरुद्ध लडिरहेको हुनाले उनलाई निशाना बनाइएको दावी गरेका छन्। र सेमिफाइनल खेलमा डेनमार्कका गोलकिपर कास्पर स्माइकललाई ताकेर एक इङ्ग्लिस समर्थकले लेजर लाइट देखाएका थिए। यस घटनामा इङ्ल्यान्डमाथि कारवाही भएको छ। युएफएले इङ्ल्यान्डलाई 26,000 पाउन्ड जरिवाना गरेको हो। स्माइकलले ह्यारी केनको पेनाल्टी रोक्ने तर्खर गरिरहेका बेला उनका आँखामा पर्ने गरी लेजर लाइट ताकिएको थियो। त्यसका बावजुद स्माइकलले पेनाल्टी जोगाए पनि रिबाउन्डमा केनले गोल गरेर 2-1 को जित दिलाउँदै इङ्ल्यान्डलाई फाइनलमा पुर्याए। यही खेलको सुरुमा डेनमार्कको राष्ट्रिय गान बज्दा पनि इङ्ग्लिस समर्थकहरू बेइज्जतीपूर्ण रूपमा होहल्ला गरिएका थिए। त्यस्तै खेलपछि समर्थकहरूले पटाका पड्काएका थिए। युएफएको अनुशासन समितिले यी तीनवटै कार्यका लागि इङ्ल्यान्डलाई जरिवाना गरिएको जनाएको छ। यो खेल इङ्ल्यान्डको घरेलु मैदान बिम्बलीमा भएको थियो। इङ्ल्यान्डले प्रतियोगिताको फाइनल खेलमा स्थान बनाइसकेको छ। आइतबार नेपाली समयअनुसार 12:30मा उसले फाइनलमा इटलीको सामना गर्नेछ। इङ्ल्यान्डले 1966 को विश्वकपपछि कुनै पनि ठूलो प्रतियोगिताको फाइनलमा स्थान बनाएको यो पहिलो पटक हो। फाइनल खेल बिम्बली रङ्गशालामै हुने जनाइएको छ। यसैबीच आज बिहानै कोपा अमेरिकाको फाइनल भिडन्त हुँदैछ। यस फाइनलमा ब्राजिल र अर्जेन्टिना भिड्दैछन्। यसलाई ब्राजिल र अर्जेन्टिना भन्दा पनि नेमार र मेसी बीचको कडा प्रतिस्पर्धाका रूपमा हेरिएको छ। हौस् त, यसका साथै सर्वाधिक महत्व र प्रमुख समाचारहरूको सङ्गालो अहिलेलाई यति नै। म भीम छुट्टिन्छु, बिदा पाउँ। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते।